यो म भन्न यो खोजिरहेको छु यस भिडियोमा कि तपाईहरू कसरी आफ्नो ब्याकग्राउन्ड, जस्तै प्ले स्टोरमा तपाईलाई धेरै यस्तो एप प्राप्त हुन्छ जसमा तपाईलाई दिएको ब्याकग्राउन्डलाई इरेज गर्ने हातले गर्नुपर्छ, धेरै अप्ठ्यारो पर्दो रहेछ। तर आजको एउटा म यस्तो एप्लिकेसन चाहिँ तपाईहरूको लागि ल्याएको छु जसबाट तपाईहरू आफ्नो फोटो ग्यालरीबाट दिनुहोस् र त्यो तपाईलाई केही गर्नु पर्दैन, दिनुहोस् र तपाईले त्यो फोटो एकदमै ब्याकग्राउन्ड चेन्ज गरेर सबै कुरा गरेर तपाईलाई ल्याइदिन्छ, भनेको केही गर्नु पर्दैन। सो यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ। त्यो एप्लिकेसनको नाम चाहिँ हो टेलिपोर्ट। तपाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु साथीभाइहरू, यो टेलिपोर्ट एप्लिकेसन हो। यसबाट तपाई धेरै राम्रोसित आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम तपाईलाई प्ले स्टोरमा जानुपर्छ। हेर्नुहोस् प्ले स्टोरमा हामी दुवैजना प्ले स्टोरमा आएपछि यहाँ तपाईले के सर्च गर्नुपर्छ, टेलिपोर्ट सर्च गर्नु साथीभाइहरू। सर्च गरेपछि यहाँ हेर्नु सबभन्दा माथिमा चाहिँ आएको छ हाम्रो। म आफ्नो एउटा फोटो लिँदैछु, यहाँ हेर्नुहोस् यो फोटो म लिएँ। यो फोटो म लिएपछि यहाँ हेर्नु साथीभाइहरू, लिएपछि यसलाई म टिकमा क्लिक गरिदिएँ। यो फोटो अब हेर्नु साथीभाइहरू, अहिले यो हाम्रो अहिले हुँदो रहेछ। यहाँ हेर्नुहोस् ब्याकग्राउन्ड चेन्ज हुँदो रहेछ। यहाँ हेर्नुहोस् एकछिनपछि हाम्रो यो ब्याकग्राउन्ड पुरै एकैछिनमा एकै मिनटमा यो पुरै हाम्रो ब्याकग्राउन्ड चाहिँ हटाइदिने गर्छ। यो एप्लिकेसन धेरै हेल्पफुल हो र वास्तवमा यो एप्लिकेसन म युज गरेको साथीभाइहरूलाई धेरै धेरै मद्दतबाट यसबाट धेरै मद्दत मिलेको हो। र म जति आफ्नो थम्बनेलमा म आफ्नो फोटो चाहिँ यही एप्लिकेसनको युज गरेर चाहिँ दिने गर्छु र तपाईँले पनि यसबाट धेरै फाइदा र मद्दत मिलोस् भन्ने भावनाले म यस तपाईँको लागि यो एप्लिकेसनको बारेमा बताउन यहाँ तपाईँको समक्ष आएको छु। यहाँ साथीभाइहरू, अब यो हाम्रो हेयर चेन्ज भयो। अब तपाईँ सोच्नु तपाईँहरू कि ब्याकग्राउन्ड खोइ चेन्ज भयो, त तपाईँ साथी हेर्नुहोस् हेयरको अप्सन छ, अब ब्याकग्राउन्डमा जाने। हेर्नुहोस् साथीभाइहरू, तपाईँलाई विश्वास भएन, हेर्नुहोस् पुरै ब्याकग्राउन्ड चाहिँ म्युट भइसक्यो। अब यसबाट हामी चेन्ज गर्ने, हेर्नुहोस् चेन्ज गर्ने सबै हेर्नुहोस् चेन्ज गर्दैछु। हेर्नुहोस् साथीभाइहरू, सबै यहाँ चेन्ज हुँदो रहेछ। हेर्नुहोस् यहाँ पार्टिज, ट्राभल, बिच, यहाँ सबै हुँदो रहेछ। यहाँ चेन्ज हुँदैछ। अब तपाईँहरू भन्नुहुन्छ कि अब होइन मलाई आफ्नै ग्यालरीबाट चाहिँ ब्याकग्राउन्ड लिनु छ, त त्यो लिने कसरी? त साथीहरू यहाँ हेर्नुहोस्, यहाँ हेयर कलरमा गएपछि यहाँ कोलेज 3 3x3 छ, यहाँ जाँदै गर्नुहोस्। यहाँ ब्याकग्राउन्ड ब्लरमा यहाँ कस्टम ब्याकग्राउन्ड तपाईँ जानुहोस्। कस्टम ब्याकग्राउन्डमा तपाईँ यस्तो फोटो सेभ गर्नुहोस्। यस्तो फोटो सेभ गरेमा तपाईँ कुनै आफ्नो ग्यालरीबाट नत्र कस्टम यस्तो पनि तपाईँ सेभ गर्नुहुन्छ, यहाँ सेभको बटन दिएको छ। नत्र तपाईँ अहिले नै ग्यालरीबाट कुनै पिक्चर लिएर अहिले नै सेट गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ यहाँ ग्यालरीको अप्सन दिएको छ, ग्यालरीमा यसरी जानुहोस् तपाईँहरू र जो तपाईँको यहाँ ग्यालरीमा जानु, जो तपाईँ लिनुहुन्छ त्यो लिनु। यहाँ हेर्नुहोस्, जस्तै कुनै मैले लिइहाल्छु समथिङ, कुनै लिएर यहाँ हेर्नुहोस्, कुनै लिइहाल्छु अहिले म, केही त छैन साथीभाइ भन्ने अहिले इमेज सिमेज त जति यहाँ हेर्नुहोस् म एउटा लिइहालेँ, जस्तै यो नै लिइहालेँ मैले, यो नै लिइहालेँ, मान लिइहालेँ यो। अब हेर्नु साथीभाइहरू, मेरो पछाडिमा यो ब्याकग्राउन्ड आइसक्यो। तपाईँ राम्रो खालको लिनु, म राम्रो खालको तपाईँ लिनु, म एउटा डेमो हेर्न लागि मात्रै यस्तो गरेँ। त साथीभाइहरू तपाईँहरू हेर्नुहोस् कति राम्रो यस्तो भइसक्यो। अब यसको अरू फिचरहरू मैले हेराउँदैछु। यहाँ स्किन कलर, यहाँ तपाईँ आफ्नो स्किनलाई जस्तै अहिले मेरो छालाको कलर चेन्ज कसरी गर्ने, स्किन कलरमा आइसक्यो, फेरि ब्याकग्राउन्डमा आइसक्यो। यहाँ हेर्नुहोस् ब्याकग्राउन्डमा के चेन्ज गर्नु, यहाँ हेर्नुहोस् धेरै छ यस्तो अप्सनहरू। यहाँ हेर्नुहोस् कति राम्रो राम्रो छ। यहाँ हेर्नुहोस् साथीभाइहरू, यो सबै यस्तो हेयर कलरमा क्लिक गरेर तपाईँको जो कपालको कलर कसरी चेन्ज गर्ने, यहाँ हेर्नुहोस् धेरै विभिन्न किसिमका कपाल यहाँ हेर्नुहोस्। त्यसपछि यहाँ फ्रेज, त्यसपछि रब्बी फ्युजन, यहाँ कालो खालको, यहाँ सबै दिएको छ। त्यसपछि ब्याकग्राउन्ड, त्यसपछि हेयर कलर भइसक्यो, कोलेज 3x3, कस्तो तिन चारवटा रङको बनाउनुहुन्छ भने बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् सबै रङको भइसक्यो। यहाँ फेरि कलेज 2x2 भइसक्यो। त्यसपछि ब्याकग्राउन्ड ब्लर। अब यो राम्रो अप्सन छ, तपाईँ आफ्नो ब्याकग्राउन्डलाई मानव ब्लर गर्न चाहनुहुन्छ भने ब्लर कसरी गर्ने, यसलाई पुरै फुल गरिदिने साथीभाइहरू, पुरै फुल गरिदिने। यहाँ हेर्नुहोस् तपाईँको ब्याकग्राउन्ड कति राम्रो ब्लर भइसक्यो। अब कुनै ब्याकग्राउन्ड पनि लिँदा कति राम्रो छ तपाईँको यो ब्लर भइहाल्छ। यहाँ हेर्नुहोस् ब्लर हुँदो रहेछ, ब्याकग्राउन्ड ब्लर पुरै गरिदिएको छ। हामी कुनै हेर्नुहोस्, यो भिडियो कति डाउनलोड भएको छ यहाँ तपाईँ। साथीभाइहरू, यसको भिडियो म यही बताउन म तपाईँलाई भिडियो बनाएको छु। तपाईँलाई यो भिडियो पक्कै हेल्पफुल लाग्यो भने लाइक गरिदिनु। यस्तै भिडियोहरू तपाईँहरूलाई अरू साथीलाई चाहियो भनेदेखि तपाईँ यस भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ र हाम्रो यस्तै भिडियो चाहियो भने तपाईँ यस च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद साथीहरू, बढी भिडियो नबनाऊ साथीभाइहरू। ल साथीभाइहरू, ल आजको लागि यति नै साथीभाइहरू।